अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले विश्वकपको पहिलो खेलमा अल्जेरिया विरुद्ध सुरुवाती गोल गरेपछि आफू भावुक बन्दै रोएको खुलासा गरेका छन्। अर्जेन्टिनाले अल्जेरियालाई 3-0ले पराजित गरेको उक्त खेलमा मेस्सीले मैदानमा आँसु बगाउनुको कारण फुटबलसँग पूर्ण रूपमा असम्बन्धित व्यक्तिगत मामिला रहेको बताएका हुन्। आफ्नो देशको लागि 200औं खेल खेलिरहँदा 38 वर्षीय मेस्सीले शानदार ह्याट्रिक गर्दै साबिक विजेता अर्जेन्टिनालाई विश्वकप रक्षाको यात्रामा सुखद र बलियो सुरुवात दिलाए। खेलको 18औं मिनेटमा उत्कृष्ट गोल गर्दै मेस्सीले टोलीलाई सुरुवाती अग्रता दिलाए। गोल गरेपछि खुसी मनाउन उनलाई टोलीका अन्य साथीहरूले घेरेका थिए, तर लगत्तै मेस्सीले आफ्नो जर्सीले आँसु पुछ्दै गरेको अवस्थामा क्यामेरामा कैद भए। खेलपछि आफ्नो भावुकताबारे प्रश्न पार्दै मेस्सीले भने, म किन रोएँ? त्यो फुटबलसँग पूर्ण रूपमा असम्बन्धित कुरा थियो। म केही कठिन दिनहरूबाट गुज्रिएँ, तर म सम्पूर्ण प्रतिनिधि मण्डल र मेरा साथी खेलाडीहरूप्रति कृतज्ञ छु, किनभने उनीहरू सधैँ मेरो साथमा रहेर मलाई यसबाट बाहिर निस्कन ठूलो शक्ति दिए। विश्वकपमा मेस्सीको यो पहिलो ह्याट्रिक हो। यस ह्याट्रिकसँगै विश्वकपमा उनको कुल गोल संख्या 16 पुगेको छ। यसले उनलाई जर्मनीका दिग्गज खेलाडी मिरोस्लाभ क्लोससँगै विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ताको सूचीमा संयुक्त रूपमा शीर्ष स्थानमा पुर्याएको छ। यसका साथै मेस्सी इतिहासमै 6वटा विश्वकप खेल्ने पहिलो खेलाडी समेत बनेका छन्। उनले ठिक 20 वर्षअघि विश्वकपमा डेब्यू गर्दै सर्बिया र मोन्टेनेग्रो विरुद्ध 6-0को जितमा गोल गरेका थिए। 8 पटकका बालोन डिओर विजेता मेस्सीको यो प्रदर्शनले अर्जेन्टिनालाई विश्वकप इतिहासमा पहिलो पटक साबिक विजेताको रूपमा आफ्नो ओपनिङ म्याच जिताउन मद्दत गरे। यसअघि सन् 1982 र 1990मा साबिक विजेता हुँदा अर्जेन्टिना पहिलो खेलमै पराजित भएको थियो। विश्वकप सुरु हुनुअघि इन्टर मियामीबाट खेल्ने क्रममा मांसपेशीको थकानको कारण चाँडै मैदान छाड्नु परेपछि मेस्सीको फिटनेसलाई लिएर अनेकौं आशंकाहरू गरिएका थिए, तर उनले मैदानमा उत्रिएर सबै शंकाहरूलाई गलत साबित गरिदिए। आफ्नो वर्तमान खेल जीवनबारे थप बोल्दै मेस्सीले भने, मेरो खेल जीवनमा जे जति परिस्थिति आए ती सबैलाई पार गरेर यहाँसम्म आइपुग्दा म धेरै खुसी छु। मैले अहिले जे भोगिरहेको छु त्यो मेरा लागि थप सुनौलो अवसर हो। म यो अद्भुत समूहको लागि धेरै खुसी र कृतज्ञ छु। म यसको लागि धेरै आनन्द लिइरहेको छु। अल्जेरिया विरुद्धको खेलको 80औं मिनेटमा मेस्सीलाई मैदानबाट बाहिर निकालिँदा कान्सास सिटी स्टेडियममा उपस्थित दर्शकले उठेर ताली बजाउँदै उनको नामको जय जयकार गरेका थिए। सन् 2022मा कतारमा भएको विश्वकपमा अर्जेन्टिनालाई उपाधि दिलाएर मेस्सीले लामो समयदेखि अधुरो रहेको आफ्नो सपना पूरा गरेका थिए। अर्जेन्टिनालाई विश्वकपको उपाधि रक्षा गर्ने इतिहासकै तेस्रो राष्ट्र बनाउनका लागि मेस्सीको उपस्थिति र प्रदर्शनलाई आगामी खेलहरूमा पनि उत्तिकै महत्त्वपूर्ण हुने निश्चित छ। मेस्सीको प्रभावबारे बोल्दै अर्जेन्टिनाका मिडफिल्डर एलेक्सिस म्याकएलिस्टरले भने, उनको वर्णन गर्नको लागि कुनै शब्द नै छैन। यदि कसैले यो टोली लियोनल मेस्सी बिना राम्रो हुन्छ भन्ने सोचेको थियो भने आज त्यसको ठिक उल्टो प्रमाणित भएको छ। उनी हाम्रा सबैभन्दा महत्त्वपूर्ण खेलाडी हुन्। हामीले उनकै वरपर टिम निर्माण गर्न आवश्यक छ र हामीले त्यही गरिरहेका छौँ। विश्वकपको समूह जेको अन्तर्गत अर्जेन्टिनाले आफ्नो दोस्रो खेल आगामी सोमबार जुन 22मा अस्ट्रेलिया विरुद्ध खेल्ने तालिका छ।